बोलिए बालमुकुन्द भगवान को जय। ओम भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। बोले श्री भक्तवत्सल भगवानको जय, भक्त र भगवानको जय। समादरणीय वन्दनीय भक्तजनहरू, प्रतिदिन अत्यन्त श्रद्धा साथ हाम्रो जिज्ञासा च्यानल मार्फत हजुरहरूले अनवरत रूपमा भगवान श्रीहरिमा चित्त लगाएर भगवत कथा श्रवण गर्दै आइराख्नु भएको छ। हजुरहरूको कानबाट पसेर हृदयमा जम्मा भएको यो कथामृतले अवश्यमेव हामीलाई त्यो परब्रह्म परमात्माको गोलोक धाममा अवश्यमेव स्थान प्रदान गर्नेछ भनेर भगवानसँग हामी प्रार्थना गरिराखेका छौँ, पुकार गरिराखेका छौँ। र हामीलाई जिते जिए यस संसारमा समस्त दुर्गुणहरूबाट, समस्त दुःखहरूबाट, सारा आपत्तिबाट भगवान श्रीकृष्णले अवश्यमेव रक्षा गर्नुहोस् भनेर म प्रार्थना गर्दछु। जस्तो शक्ति, जस्तो अवस्था, देश काल परिस्थिति अनुसार रहेर परमात्मालाई थोरै धेरै हैन, दिनभरि कसैले एक घन्टा आधा घन्टा जसरी हुन्छ परमात्मामा चित्त लगाएर परमात्माको सेवा गरेर यो कथा सुन्नु यो कलियुगमा सबैभन्दा ठुलो कुरो। कति मानिसलाई त यस्ता धर्म कर्म, यस्ता कथा वार्ता कहीँ बजेको सुन्दा पनि कान थुन्न मन लाग्छ, तिनलाई प्रेरणा प्राप्ति भएन। हेर्नुहोस् त, यो मानव जीवन पाएर पनि परमात्माको कथा सुन्नका लागि उनीहरूलाई ईश्वरको कृपा हुन सकेन। त्यसै कारणले गर्दा हामी सबैलाई परमात्माको कृपा प्राप्ति भएको छ। यो जीवन के का लागि हो, हामी कहाँ जाने हो, हाम्रो जीवनको उद्देश्य के हो, थोरै धेरै तपाईँ हामीलाई थाहा छ। यो नै सबैभन्दा ईश्वरको कृपा हो। त्यसै कारणले गर्दा यो जीवनमा खानु लाउनु सुत्नु मात्रै कर्म त पशुले पनि गरिराखेका छन्। एउटा धर्मवधिको भनेको छ, एउटा मात्र धर्म हो जसले ईश्वर प्राप्तिको इच्छा गर्छ, भगवत प्राप्तिको इच्छा गर्छ, त्यो मानवमा हुनुपर्ने गुण हो। र मानव जीवन ईश्वर प्राप्तिका लागि अर्थात् मोक्ष प्राप्तिका लागि हो। त्यस कारणले गर्दा जसले मोक्षको लागि यस संसार चक्रबाट, जन्म र मर्ने चक्रबाट छुट्ने प्रयत्न गर्दछ, त्यो नै वास्तवमा मनुष्य हो र मानव जीवनको प्रमुख कर्म हो। यस्तै दिव्य प्रसङ्ग हामी पुरुषोत्तम मास महात्म्यमा आउने दिनहरूमा श्रवण गर्दै गर्दै जानेछौँ, जसले हामीलाई मुक्तिको अधिकारी बनाउनेछ। आज हामी नवम अध्यायको दिव्य पावन प्रसङ्गमा प्रवेश गर्न गइराखेका छौँ। आउनुहोस्, एकैछिन हामी मङ्गलाचरण गरौँ, भगवानको प्रार्थना गरौँ, त्यस पछाडि कथामा प्रवेश गर्नेछौँ। ओम श्री गणेशाय नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बू फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वन्दे महापुरुषते चरणारविन्दम्। ॐ वरहापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासं कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोर्रधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ नमो भगवते वासुदेवाय। श्रीमन्महागणाधिपतये नमः। श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री नरनारायणाभ्यां नमः। ॐ श्री पुरुषोत्तमाय नमः। जान्दिन केही म पूजा विधान, जान्दिन केही म पूजा विधान, क्षमा दिनुहोस् हे करुणा निधान, क्षमा दिनुहोस् हे करुणा निधान। भक्तवत्सल भगवानको जय। आदरणीय भक्तजनहरू, आउनुहोस् भावबाट हामी कथातर्फ प्रवेश गरौँ। ओम श्री कृष्ण परमात्मने नमः। यो पुरुषोत्तम मास महात्म्य प्रभु परमात्मा भगवान श्री कृष्णको महिमाले परिपूर्ण भएको कथा हो। जो पुरुष छन् संसारमा, जे जति पुरुष तत्व उनै परम पुरुष परमात्मा श्री कृष्णका अंश हुन् र तिनै पुरुषहरूमा पनि सर्वोत्तम मानिनुहुने समस्त पुरुष तत्त्वका आदि कारण भगवान पुरुष श्री कृष्ण हुनुहुन्छ र उहाँलाई नै पुरुषोत्तम भनेर जान्नु पर्दछ। उनै भगवान पुरुषोत्तमको महिमाले परिपूर्ण भएको यो पाख्यान वृत्तान्त नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा सुतजी महाराजले समस्त ऋषिमुनिहरूलाई बताउँदै आइराख्नु भएको छ भने बद्रिकाश्रममा स्वयं नारायणले नारद मुनिका समक्षमा बताउनु भएको छ। यो नारदीय पुराण हो। त्यसै गरी काम्यक नाम गरेको वनमा स्वयं भगवान श्रीकृष्णले समस्त द्रौपदी सहित युधिष्ठिर आदि समस्त पञ्चपाण्डवहरूलाई यो पावन प्रसङ्ग बताउँदै आइराख्नु भएको छ। म धर्मराज अर्यालले हजुरहरूलाई हाम्रो जिज्ञासा च्यानल मार्फत प्रतिदिन यो कथा श्रवण गराउने सानो प्रयास गर्दै आइराखेको छु। अब कथामा प्रवेश गरौँ। अथ नवमो अध्यायः। सुतोवाच ततस्तं विस्मयाविष्टः प्रप्रक्ष नारदो मुनि मेधावी द्विजवर्यस्य सुता वृत्तान्तमद्भुतम्। सुतजी महाराज भन्नुहुन्छ, हे ऋषिमुनि हो, बद्रिकाश्रममा नारायणका समक्षमा नारद मुनिले जो मेधावी ऋषिकी छोरी छन् तिनको आश्चर्य लाग्दो अब के प्रकारले कसरी उनको जीवन अगाडि बढ्यो भन्ने अद्भुत कथा वृत्तान्त बताउन आरम्भ गर्नुभयो। निवसन्त्यास्ततस्तस्याः किमनकालो विनिर्गतः स्मारं स्मारं स्वपितरं शोचन्त्याश्च मुहुर्मुहुः। अर्थात् जब उनका पिताजीको मृत्यु भयो, मृत्यु भएर घरमा एक्लै भइन्। एक्लै भए तापनि न आमा छन्, न त बाउ छन्, न त सखी छन्। सखीहरू पनि विवाह भएर आफ्ना आफ्ना घरमा गए। न आफूलाई माया गर्ने पति छन्। एक्ली एकी ती जवानी अवस्थामा रहेकी ती कन्या असाध्यै दुखी भइन्। बार बार आफ्ना पिताको प्रेमलाई सम्झेर उनी आँखाबाट बलिन्धरा आँसु बगाउने गर्दथे। श्री नारायण नारदजीका समक्षमा भन्नुहुन्छ, शून्य सदमनि समृष्टा यूथभ्रष्टां मृगाविव। जसरी एउटा मृगको झुन्डमा रहेको एउटा मृग छुट्दाखेरि जसरी आत्तिन्छ, त्यस्तै गरी आज ती कन्या असाध्यै दुखी भएकी छन्, असाध्यै कष्टलाई प्राप्ति गरेकी छन्।
यसरी उनको समय बित्दै बित्दै अगाडि बढ्दै जाँदा एक दिन भगवान शङ्करका प्रेरणाले तामसाद भगवान भविष्यत् बलनोदितः यदृच्छया वने तस्मिन् परमः कोपनो मुनि। अर्थात् एक दिनको कुरो हो, जसको नामै दुर्वासा, असाध्यै रिसाउने, परमः कोपनो मुनि भनेको असाध्यै रिसा भएको कारणले झ्याप्पै कसैलाई पनि श्राप दिइहाल्ने, त्यस किसिमको स्वभाव भएको कारणले गर्दा हजुर त सुवासा होइन दुर्वासा हो भनेर उहाँको लोकले नाम राखिदिए। उहाँको खास नाम सुवासा थियो, राम्रो बोल्ने मिठो बोल्ने नाम भनेर राखेको, तर उनको व्यवहारले कर्मले उनलाई दुर्वासा बनायो। जो सामान्य व्यक्ति हुनुहुन्थेन, को हुनुहुन्थ्यो त भन्दा साक्षात् भगवान शङ्करकै रुद्र रूप हुनुहुन्थ्यो, रुद्र अवतार हुनुहुन्थ्यो। अगाडि प्रसङ्ग बताउँछु। यस्ता महामुनि आइबक्सनुभयो। भगवान श्री कृष्ण भन्नुहुन्छ युधिष्ठिर राजासँग, हे बाबु, यी दुर्वासा ऋषि कस्ता छन् त भन्दा जसलाई देखेर सामान्य मान्छे त डराउँछ डराउँछ, स्वयं इन्द्र शतक्रतु पनि डराउने गर्दछन्। यद्विलोकन मात्रेण त्रस्यैदपि शतक्रतु जटाकलाप संसत्न साक्षादिव सदाशिव। जटाजुट पालेका, दाढी पालेका, एकदम ठुला ठुला आँखा भएका हैन, ब्रह्मतेजले सम्पन्न यस्ता दुर्वासा महामुनि जसलाई देख्दा इन्द्र पनि थरथर काम्छ। एकपल्ट कथा छ देवी भागवतमा, विष्णु महापुराणमा धेरै कथाहरू रहेका छन् दुर्वासा महामुनिलाई लिएर। इन्द्रको समक्षमा एउटा कुरो के भयो त भन्दा एक दिन वैकुण्ठ जानुभएछ दुर्वासा ऋषि, भगवान नारायणको दर्शन गर्नुभएछ। भगवानले पनि आफ्नो गलामा लगाएको वैजयन्ती माला सट्ट निकाल्नु भएछ, लौ त नि हजुरलाई प्रसाद, आज मेरो प्रभुले दिनुभयो, म धन्य भएँ भनेर दुर्वासा ऋषि गदगद हुँदै त्यो माला लिएर आफ्नो आश्रमतर्फ वैकुण्ठबाट फर्किँदै हुनुहुन्थ्यो। त्यही बेलामा बाटामा चाहिँ के भेटिनुभयो त भन्दा इन्द्र महाराज हात्तीमाथि चढेको अवस्थामा स्वर्गमा भेटिनुभयो। के भनेको छ भने रिक्तम पाणी नपश्चेत राजानाम देवता गुरुम दैवज्ञम भिषजम मित्रम फले न फलमा विषेद। भनेको के भने रित्ता हात जान नहुने घरहरू के छन् भने रिक्तम पाणी रित्तो हात त त्यतातिर नहेर्नु, नपश्चेत राजानाम, राजा कहाँ जाँदा, देवता कहाँ जाँदा, गुरु कहाँ जाँदा, त्यसै गरी रिक्तम पाणी नपश्चेत राजानाम देवता गुरु दैवज्ञम ज्योतिष कहाँ जाँदा, भिषजम डाक्टर कहाँ जाँदा, वैद्य कहाँ जाँदा र साथी कहाँ जाँदा कहिले रित्तो हात जान हुँदैन। अगाडि साक्षात् राजा त राजा, देवताका पनि राजा, त्यसैमाथि स्वयं देवता। अब यी दुई गुणले युक्त भएका व्यक्ति कहाँ नीतिलाई जान्नेवाला दुर्वासा पनि खाली हात त जान भएन। उहाँले के गर्नुभयो त भन्दाखेरि अगाडि जानुभयो, योभन्दा अमूल्य उपहार के हुन्छ ब्रह्माण्डमा, जो साक्षात् भगवान नारायणको कहिले पनि नओइलाउने त्यस्तो दिव्य माला सुगन्धले परिपूर्ण भएको वैजयन्ती माला लौ त राजालाई दिनु पर्यो भनेर दुर्वासा महामुनिले के गर्नुभयो त भन्दा इन्द्रका हातमा दिनुभयो। इन्द्रले माला लिए, तर एउटा फुस्रे जोगी जस्ता मान्छेले दिएको यो माला म जस्तो स्वर्गको राजालाई, जहाँ कल्पवृक्ष पारिजात जस्ता कुराहरू हुन्छन्, यो मालाको के महत्त्व छ र भनेर दुर्वासा ऋषि अलिकता पर जाने बित्तिकै त्यो माला च्वाट्ट निकालेर के गरे त भन्दा हात्तीलाई दिए। हात्तीले यसो टाउकोमा एकदम राम्रो बासना आइरहेको देखेर, हात्ती पशु न थियो, उसले त्यो मालालाई सुँडले थुतेर भुइँमा पछार्दै सुँघ्न थाल्यो। अलिकति पर गएका राजालाई फर्केर हेर्छु भनेर हेर्दा त्यो माला त भुइँमा हात्तीले पछाडि राखेको, कुल्ची राखेको देख्नुभयो। त्यस पछाडि आएर इन्द्रसँग दुर्वासा ऋषि असाध्यै रिसाउनुभयो, तिमीले यस्तो किन गरेका हौ भन्दा इन्द्र यो मालाको के महत्त्व छ र, कपाल दिनुभयो सकिएको नि, मैले लगाएँ एकपटक भयो भनेर यस प्रकारले स्वर्गको अधिपति भएको उनलाई अभिमान भयो, घमण्ड भयो र अब यिनको अभिमानलाई चुर गर्नुपर्छ भनेर अत्यन्त क्रोधमा आउनुभएका दुर्वासा ऋषिले हातमा जल लिनुभयो र भन्नुभयो, आज जुन श्री ऐश्वर्यले मत भएर तिमीले भगवानको पनि अपमान गर्यौ, भगवानका भक्तहरूको पनि अपमान गर्यौ, त्यसै कारणले गर्दा आज स्वर्गमा रहेको कल्पवृक्ष अमृत, त्यसै गरी आएर ऐरावत आदि जति पनि रत्नहरू छन् जो श्री लक्ष्मीसँग सम्बन्धित छन्, यो तिनै भुवनबाट सारा सारा श्री नष्ट भएर जाओस्, हराएर जाओस् भनेर श्राप दिनुभयो।
त्यस पछाडि भगवान नारायणकी जो शाश्वत पत्नी श्री महालक्ष्मी हुनुहुन्छ, उहाँ पनि अन्तर्धान भएर जानुभयो। त्यस पछाडि भगवान शङ्करको चन्द्रमा पनि अन्तर्धान भयो, जो शिरमा नित्य रहने गर्छ। त्यसै गरी स्वर्गको अमृत, ऐरावत, हात्ती, अप्सराहरू, सारा सारा संसारको जो ऐश्वर्य छ, सुख छ, त्यो सबै हराएर गयो। र पछि भगवान श्री विष्णुको कृपाले, भगवान शङ्करका कृपाले समुद्र मन्थन गरेर पुनः प्राप्ति गर्नु परेको थियो। यस प्रकारले दुर्वासा महामुनिको त्यत्रो बल छ जसले तिनै लोकलाई श्रीहीन गरिदिन सक्छन्। त्यस कारणले गर्दा यही घटनालाई सम्झेर हे युधिष्ठिर महाराज, दुर्वासा महामुनि देख्ने बित्तिकै इन्द्र थरथर्ती काम्छन्। यद्विलोकन मात्रेण त्रस्यैदपि शतक्रतुः भनेको छ। अब यी दुर्वासा महामुनि रिसाउने मात्रै होइन, सबैलाई श्राप मात्रै दिने कर्म गर्दैनन्। अन्त कहाँ जानुहुन्छ युधिष्ठिर महाराज? तपाईँ कि जो आमा कुन्ती हुनुहुन्छ, जब कुमारी अवस्थामा हुनुहुन्थ्यो, यस्त्व जनन्या राजेन्द्र शैशवेति प्रसादित त्रिदशाकर्षिणी विद्याम ददावस्यै सुपूजितः। कुन्ती सानो कुमारी अवस्थामा रहँदाखेरि दुर्वासा महामुनि तिम्रो मावलामा आउनुभयो। त्यहाँ आएका दुर्वासा ऋषिको असाध्यै सेवा गरिन्। सेवाबाट प्रसन्न हुनुभएका दुर्वासा महामुनिले भविष्यलाई जानेर तिम्री आमालाई के गर्नुभएको त भन्दा देवताहरूलाई आकर्षण गर्न सक्ने त्रिदशाकर्षणी विद्याम, सारा देवताहरूमा जसलाई उनले बोलाउन चाह्यो ऊ आएर यथेष्ट वरदान प्रदान गर्न सक्ने त्यस किसिमको आकर्षण। के भनेको छ भने मन्त्राधीनाश्च देवता भनेको छ। मन्त्रको अधीनमा देवताहरू छन्। त्यो मन्त्र सिद्धले दिए भने बल्ल हामीलाई काम गर्छ। त्यस्ता महासिद्ध, सिद्धका पनि सिद्ध यस्ता दुर्वासा महामुनिले त्यो विद्या प्रदान गर्नुभएको थियो जसको बलमा तिमीहरू पञ्च पाण्डव जन्म लिएका थियौ। यसको लामो प्रसङ्ग छ, कुनै दिनमा हजुरहरूको इच्छा भयो भने छुट्टै श्रवण गराउँला। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यो त तिम्रा घरका कुरा भयो, अन्त के जानु, मेरै जीवनमा दुर्वासा ऋषिले लीला गर्नुभएको छ। एकपटक के गर्नुभयो त भन्दा रुक्मिणीका साथमा मलाई आफ्नो गोरु बनाएर, अर्थात् जो गोरुले तान्ने ठाउँ हुन्छ त्यहाँ चाहिँ रुक्मिणी र श्रीकृष्णलाई राखेर त्यस रथमा चढेर दुर्वासा महामुनि अगाडि बढ्दै बढ्दै जानुभयो। त्यसको लामो प्रसङ्ग छ, यहाँ प्रसङ्ग त्यति बताउँ। चढ्दै जानुभयो, चढ्दै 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 जाँदा हे युधिष्ठिर महाराज, मैले के गरेँ त भन्दा रुक्मिणीको मैले ओठमुख सबै सुकेको देखेँ। असाध्यै तिर्खाका कारणले गर्दा रुक्मिणी आत्तिएकी थिइन्। सूचितोहम जलार्थिन्यम स्कन्दस्थ युगया पुरा, घाँटी पनि सुकेको थियो। यस प्रकारले गच्छन्नेव पदाग्रेण सम्पीड्य वसुधातलम। त्यस पछाडि मैले एउटा काम गरेँ, मेरो खुट्टाको अगाडिको भागले वसुधातलम पृथ्वीलाई दबाएँ। दबाइसके पछाडि मेरा इच्छाअनुसार आनितवान भोगवतीं प्रिया प्रेम परिप्लुतः, रुक्मिणीको प्रेममा रुक्मिणीको दुःखलाई सहन गर्न नसक्ने मैले आफ्नो दुःख त सहन्थ्यो होला, तर रुक्मिणीको दुःखलाई सहन सकिनँ र एउटा भोगवती नाम गरेको गङ्गालाई त्यहाँ प्रकट गर्दा भएँ। सर्वोर्ध्वगामिनी भूत्वा वहतेनैव वारिण, र पृथ्वीलाई फोडेर ती गङ्गा यसरी फोहोराको भाँति माथि आउँदी भइन् र त्यसैलाई पान गरेर रुक्मिणी असाध्यै आनन्दलाई प्राप्ति गर्दी भइन्। रथमा चढेका दुर्वासा मुनिले जब देख्नुभयो ससाप कोपनो मुनि, त्यसपछि रिसाएर श्राप दिनुभयो। के भन्नुभयो? अहो श्रीकृष्ण तेत्यन्तं वल्लभा रुक्मिणी सदा यद भवान मम भज्ञाय प्रिया प्रेम परिप्लुत। बहुत श्रीमतीको मायामा भुल्दा रहेछौ श्रीकृष्ण, यिनको जात्रै तिमीलाई माया लागेको रहेछ। पायया मास पानीयम महात्म्यम दर्शनम स्वकम, म भगवान हुँ भनेर जगतलाई बोध गराउनका लागि यस प्रकारको महात्म्य प्रदर्शन गरेका हौ होइन। त्यसै कारणले गर्दा दम्पत्योरो भयो रेव वियोगस्तु सुधिष्ठिर, तिमीहरू दुईजनाको वियोग हुनेछ भनेर श्राप दिनुभयो। इति यो दत्तवान शापम स एव मुनिसत्तम। यस्तो जसलाई पनि श्राप दिन नडराउने, चाहे भगवानै हुन् चाहे कोही हुन्, सामान्य मान्छे हुन्, उनका लागि गल्ती गरे पछाडि उनलाई रिस उठे पछाडि उनले श्राप दिनलाई कुनै पनि प्रकारले अडिग रहँदैनन्। प्रसङ्ग पुराणहरूमा भगवान शङ्करलाई समेत दुर्वासा ऋषिले श्राप दिनुभएको छ।
भनिन्छ तिम्रो विवाहमा जाँदाखेरि यही भेष बनाएर गयो भने उतापट्टिका जो पार्वतीपट्टिका दुलैपट्टिका छन् ती सबै बेहोस हुनेछन् भनेर श्राप दिएका कारणले गर्दा भगवान शङ्कर जब जानुभयो त्यो देखेर मेनका दुलालाई देखेर मेनका अर्थात् पार्वतीकी आमा बेहोस भएकी थिइन् भनिन्छ। दुर्वासा ऋषिले भगवान शङ्करलाई समेत श्राप दिएका छन्। यस प्रकारको रिसाहा ऋषि हुनुहुन्थ्यो। साक्षात् रुद्रांश सम्भूत काल रुद्र इवा परः अत्रेरुग्र तपः कल्प वृक्ष दिव्य फलम मह। यस्ता प्रकारले अत्रि ऋषि र माता अनुसुईयाका पुत्र हुनुहुन्छ दुर्वासा ऋषि। साक्षात् रुद्रांश सम्भूत रुद्रका अंश हुनुहुन्छ। यसको कथा पनि लामो छ। माता सावित्री, माता पार्वती र माता लक्ष्मीले पतिव्रता धर्मको परीक्षा लिनुभयो अनुसुईयाको र आफ्ना पतिहरूलाई त्यहाँ पठाउनुभयो ब्रह्मा विष्णु महेश्वर। त्यसपछि उनीहरूले इच्छा के गरे भने हामीलाई नाङ्गै भएर खाना खुवाउनुहोस् भनेपछि अनुसुईयाले प्रार्थना गरिन्, यदि म साँच्चै पतिव्रता छु भने यी तीन साधुहरू जो अहिले आएका छन् यी बालक रूप भइजाउन् भनेर यस प्रकारले प्रार्थना गर्ने बित्तिकै उनको पतिव्रता धर्मको बलले ती ब्रह्मा विष्णु महेश्वर बालक रूपमा प्रकट भए, जसमध्ये भगवान शङ्करको बालरूप श्री दुर्वासा ऋषि हुन जानुभयो भनेर पुराणमा प्रसङ्ग छ। र चाहिँ ब्रह्माजीबाट चन्द्रमा र भगवान विष्णुबाट दत्तात्रेय, गुरु दत्तात्रेय हुन जानुभयो भनेर पुराणमा यसको लामो प्रसङ्ग रहेको छ। तिनै रुद्र अंश रूपमा अनुसुईया र अत्रि ऋषिका पुत्र रूपमा दुर्वासा महामुनिको जन्म हुन गएको। यस्ता महामुनि जब ती कन्याका कोटीमा जानुभयो तब ती कन्या असाध्यै जरक्क जुरुक्क उठेर गएर उनको चरणमा वन्दना गरिन्। उन्मज्जयोत्थाय धैर्येण बवन्दे चरणौ मुनै नत्य स्वश्राम मानीय वाल्मीकिं जानकीं यथा। कस्तो सम्बन्ध त भन्दाखेरि जसरी वाल्मीकिको आश्रममा स्वयं जानकी जानुभएको थियो र पुत्री रूपमा जसरी उहाँको दृष्टि थियो, त्यस्तै गरी आज यी कन्याका उपरमा दुर्वासा महामुनि आफ्नी छोरी आए जस्तो उनले देखिन्, कन्याले देखिन् आज मेरा पिता मेधावी ऋषि नै आउनुभयो कि भन्ने उनको मनमा भाव जागेर गएर चप्प चरण पक्रिन्। अर्घपाद्यै वन्य फलै पुष्पै च विविधैर्मुनि। त्यस पछाडि अनेक प्रकारका वनमा पाइने फलफुल, अर्घ, पुष्प आदिद्वारा उहाँको पूजा गरिन्। केही न पूजा प्रकर्तव्यम एनाम दुष्टो भवेन मुनि। जे गरेर उहाँ खुसी हुनुहुन्छ त्यस्ता महामुनिलाई प्रसन्न गराउनका लागि उहाँले चाहिँ ती कन्याले चाहिँ पूजन गरिन्। यसरी पूजा गरेर जे गरेर प्रसन्न हुनुहुन्छ तिनै प्रकारका वस्तुहरू, बाणीहरू उनले भन्न थालिन्। के भन्न थालिन् त भन्दा बालोवाच नमस्ते स्तो महाभाग अत्रिगोत्र दिवाकर अनुसूया गर्भजात मुनिश्रेष्ठ तपोधन कुतोधिगमनं साधो दुर्दैवया ममाश्रमे मम भाग्योदयो जातस्तवागमनतो मुनि। प्रभु हजुरलाई नमस्कार छ हे महाभाग। हजुर जो अत्रिगोत्रका सूर्य हुनुहुन्छ, अत्रिगोत्रका उज्जवल नक्षत्र हुनुहुन्छ, अनुसुईयाका गर्भबाट उत्पन्न हुनुभएका हजुरलाई मेरो नमस्कार छ। तपोधन, आज हजुर आगमनले म असाध्यै भाग्यमानी भएको साबित भएको छ। मेरो आज भाग्य उदय भएको छ। अथवा मत्पितुः पुण्यम प्रवाहे प्रेरितो भवान। आज मेरा पिताजीको पुण्य उदय भएको छ र उहाँकै पितृका प्रेरणाले आज हजुर यहाँ आइबक्सनु भएको छ भनेर ती बालाले असाध्यै असाध्यै प्रशंसा गरिन्। भवदृशां पादरजस तीर्थरूपम महात्मना। महात्मा, हजुर जस्ता महात्माको चरण धुलो नै वास्तवमा तीर्थ हो, त्यो नै पुण्य भूमि हो। आज मेरो घर तीर्थ बन्न गएको छ। म असाध्यै असाध्यै आह्लादित भएकी छु, प्रसन्न भएकी छु। त्रिसन्ध्या सफलम जन्म सफलम चाद्य मे व्रतम। आज मेरा समस्त व्रतहरू सफल भएका छन्, मेरो जन्म नै सफल भएको छ भनेर यस प्रकारले प्रार्थना गरिसके पछाडि दुर्वासा ऋषि र उहाँले भन्न थाल्नुभयो। श्री दुर्वासा उवाच साधु साधु जिदसुते कुलमभ्युद्धृतं पितुः मेधा ऋषे सुतपसः फलमेतादृशी सुता। दुर्वासा ऋषिले भन्नुभयो, असाध्यै राम्रो, असाध्यै राम्रो कन्या, असाध्यै राम्रो हे ब्राह्मण पुत्री, तिमीले आफ्ना पिताको कुललाई उद्धार गर्यौ। कुलमभ्युद्धृतं पितुः। हेर्नु, छोराले मात्रै कुलको उद्धार गर्छन् भनेर नभन्नुहोस्। स्वयं दुर्वासा महामुनि के भन्नुहुन्छ, हे छोरी, आज तिमीले आफ्नो पिताको कुलको उद्धार गर्यौ, त्यस कारणले गर्दा छोरीले पनि कुलको उद्धार गर्न समर्थ हुन्छन्। छोरीले त एउटा कुलको मात्रै होइन, छोराले त एउटा कुलको उद्धार गर्छ। छोरीले आफू जहाँ जन्मिन् त्यस कुलको पनि उद्धार गर्छिन् र उनी विवाह गरेर जुन कुलमा जान्छन् त्यस कुलको पनि उद्धार छोरीले गर्दछिन्। यस्तो नारीको महिमा शास्त्रमा यस्तो छ। अब सुनाउनेले, भ्रम छर्नेहरूले त अनेक भन्छ। छोराको छोराले श्राद्ध तर्पण गर्छ, तर छोरीको छोराले आफ्ना घरतिरकाको पनि श्राद्ध तर्पण गर्छ र मावलातिरकाको पनि श्राद्ध तर्पण गर्छ। यसरी सबैको उद्धार गर्न समर्थ छोरी हुन्छन्। न्याय त्यही भनिराख्नु भएको छ। मेधा ऋषे सुपतसः फलमेतादृशि सुता। आज मेधावी ऋषिको तपस्याको फल हौ तिमी भनेर प्रशंसा गर्नुभयो। हे छोरी, हे बाला, तिम्रो यस्तै यस्तै स्वभावले, यस्तै धार्मिक स्वभावले म असाध्यै असाध्यै प्रसन्न भएर कैलाशबाट यो धर्मशील बानीलाई हेर्नका लागि तिम्रो दुःखलाई जानेर आएको हुँ। कैलासादहमागच्छं ज्ञात्वा ते धर्मशीलता। म यहाँ धेरै बेर रोक्नेवाला त छैन, किन भन्दाखेरि म बद्रिका आश्रममा नारायणको दर्शन गर्न जाँदैछु। गमिष्यामि वरारोहे शीघ्रं बदरिकाश्रमं द्रष्टुं नारायणं देवं सनातन मुनीश्वरम। जो सनातन मुनीश्वर हुनुहुन्छ नारायणको दर्शन गर्न म बद्रिका आश्रममा जाँदैछु। त्यसै कारणले गर्दा हे बाला, तिमीले के चाहन्छौ, म तिमीलाई के अर्ती उपदेश दिउँ, के भनेर सम्झाउँ, के गरेर तिम्रो चित्त शान्ति हुन्छ ल भन भन्दाखेरि डाको छोडेर ती बाला रुन थालिन् र ऋषिको चरण पक्रिन्। किं न वेत्सि दया सिन्धो तन्निर्वापय शङ्कर हर्ष हेतुर्न मे कश्चित् दृश्यते सुविचारय। हे दया सिन्धु, हे दयाका सागर, हे शङ्कर, यस दुःखरूपी दन्केको आगोलाई निभाइदिनुहोस्। ती कन्याले भन्छन्, हे दुर्वासा मुनि, हे शङ्कर भगवान, हजुरले के जान्नुहुन्न र? किम न वेत्सि दया सिन्धु तन्निर्वापय शङ्कर, हजुरले नजानेको के छ र? आज मेरो यो दुःखको कारण हजुरले मेटाइ बक्सनुहोस् भगवान भनेर बलिन्धर आँसु बगाउँदै चरण पक्रिन्। न माता न पिता भ्राता यो मे धैर्यं प्रयच्छति कथाङ्करामहं जीवे दुःख सागर पीडिता। न त मेरा माता छन्, न त मेरा पिताजी हुनुहुन्छ, न त मेरा भाइ छन्, कोही पनि छैनन् भगवान। म दिनदिनै उमेर बढ्दै गइराखेको छ। याम याम दिशम प्रपश्यामि सासा शून्य विभाति। जता हेर्छु सबै शून्य पाउँछु, मेरा कोही पनि छैनन्, मेरो भलो चिताउने, मेरो लागि सोच्ने यो संसारमा कोही पनि छैनन्। मम दुःख प्रतिकारम कुरु शीघ्रम तपोनिधे। हे भगवान, मेरो दुःखलाई निवारण गर्ने त्यस्तो केही महात्म्य बताइदिनुहोस्, बाटो बताइदिनुहोस्। म अब एक्ली भएकी छु, त्यसै कारणले गर्दा एउटा योग्य वरसँग विवाह गर्न चाहन्छु। कसरी मलाई योग्य वरको प्राप्ति होला? अब यसै गरी रहेँ भने मेरा लागि सोच्ने कोही छैन। आज के छ भनेर सोध्न आउने हजुर हुनुहुन्छ भगवान, र हजुर सर्वसमर्थ पनि हुनुहुन्छ। त्यसै कारणले गर्दा पिता तुल्य हजुरले मेरो दुःखलाई हरण गर्नुहोस्, मेरा लागि एउटा असल वर हजुरले खोजिदिनुहोस्। किन भन्दाखेरि यसै गरी उमेर रह्यो भने म बुढी हुनेछु, मेरो उमेर जानेछ र मसँग विवाह गर्न कोही पनि तयार हुने छैन, मेरो जीवन एक्लो हुनेछ, सदैव शोकमा डुबेर जानेछ भगवान। त्यसै कारणले गर्दा मलाई हजुरले पार लगाउनुहोस्। अतः परम भविष्यामि वृषालिति महत भयम। म त वृषालिति हुन्छु, अर्थात् बुढी हुन्छु, सबैले त्यागिएकी हुन्छु। यस प्रकारले मेरो पार लगाउनुहोस् भन्दा श्री नारायण भन्नुहुन्छ, यति मुनि तनया वचो निशम्य बहुतमसा मनिराङ विचार्य छन्दः अतिशय कृपया विलोक्य बालम किमपि हितं निजगात सारभूतम। यस्ता प्रकारले ती मेधावी ऋषिको छोरीको वचन सुनेर त्यसको उपाय विचार गरेर अत्यन्त क्रोधी महामुनि दुर्वासाले अत्यन्तै कृपापूर्वक त्यस कुमारीलाई हेरेर कुनै कल्याणकारी कुरो संक्षेपमा बताउन आरम्भ गर्नुभयो भन्ने सम्न कथा। नारायण हरि हरि। नमः शिवाय नमः शिवाय, मेरो पोको छ र हजुर शिवाय। नमः शिवाय नमः शिवाय, मेरो पोको छ र हजुर शिवाय। हरि हरि नमः शिवाय नमः शिवाय, मेरो पोको छ र हजुर शिवाय। बोले भक्तवत्सल भगवान को जय, श्री गणेश भगवान को जय, पुरुषोत्तम भगवान को जय। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये दुर्वासा तपोवन गमनम नाम नवमो अध्यायः। बोले श्री नरनारायण भगवान को जय, श्री कृष्णचन्द्र भगवान को जय, कथा सुन्ने भक्तहरूको जय, नसुन्ने भक्तहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम जय जय श्री राधे श्री हरये नमः। सबैमाथि भगवान श्री हरि श्री कृष्ण कन्हैया लालको कृपा होस्। सबैका जीवनका दुःख कष्ट आपत्ति विपत्ति हरण हुन्। सबैलाई भगवानले सद्बुद्धि सद्मार्ग प्रदान गर्नुहोस् भन्ने कामनाका साथमा भोलि जो यस जन्मकी द्रौपदी, जो अर्को जन्मकी कन्या थिइन्, तिनलाई के कस्तो मार्ग बताउनु भयो, त्यो दिव्य रोचक प्रसङ्गको दशौं अध्याय लिएर उपस्थित हुने नै छौँ। ओम नमो भगवते वासुदेवाय।